भगवानको नियमपूर्वक व्रत बसेर भगवानलाई म दिव्य धाम भगवानको प्राप्त गर्छु भनेर दृढधन्वा राजाले वाल्मीकि ऋषिलाई सोधेका खण्डमा वाल्मीकि ऋषिले दृढधन्वा राजालाई हिजो यसरी यसरी व्रत बस्नुपर्छ, यो महिना भनेको यस्तो भनेर कथा श्रवण गराउनु भएको थियो वाल्मीकि ऋषिले दृढधन्वा राजालाई। र मैले पनि त्यो कथा हजुरहरू बिच मैले पनि यहाँहरूलाई त्यही कथा सुनाएको थिएँ। अब आज फेरि के कथा आउँछ आज हामी श्रवण गरौँ भन्दै यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै हजुरहरूलाई अब पाठ श्रवण गरौँ। ओम राजा उवाच। ओम राजा उवाच पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्ज्य वर्ज्य तपोधन। ओम श्री नारायण उवाच। स एव भगवान् पृष्ठो स के भएन स एव भगवान् पृष्ठो भूवृत्ता वाल्मीकि मुनि पुंस निश्चयस्य नूनं तमः बहुमानयत। श्री वाल्मीकि उवाच पुरुषोत्तममासेय नियमा परिकृतिता तान् शृणुष्व मया राजन् कथ्यमानन् समासतः। ओम हविष्यान्नं च भुञ्जितं प्रयत पुरुषोत्तमे गोधूमा शालय सर्वा सीतामुद्गा सुतामुद्गा यवस्तिलः कलया कङ्कुबिनिवारा वास्तुकं हिमलोचिका आन्द्रकं कालसं च मूल नन्दक मूलं कन्दं च कर्कटिं रव्यं सैन्धवसामुद्रे लवणे दर्शितर्पिषि यो बुद्धिधृता सा नुदधृतसारं च या पनसा यमयि कितेम पिपली निरका चैव नागरं चैव तन्निणी क्रमुरं लवती धात्री फलयन्नुगुणैर्मछम्। अतैव लक्ष्यं मुनय हस्य वदन्ति च मयि सब हविष्य भोजनं निणा मुपावास समं विधो सर्वमिषाणि मासं च बौद्रं सौवारिकं तथा राजमासिदिकं चैव राजिकं मादकं तथा। ओम दिदलं तिलतैलभ्यं तथान्त्र शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। पराक्रम च परद्रोहं पदरागममं तथा तीर्थविना प्रयाणं च परेदशं परित्यजेत्। देवदेव द्विजानां च गुरुगोव्रतिना तथा त्रिराज महतां नित्यं वर्जयेत् पुरुषोत्तमे। प्रजानं मासिकं प्रोक्त फले फले जम्बारमामिषन् धान्य सुररिका प्रोक्ता अन्नं परशुषितं तथा अजागोमिषु दुग्धा धन्य दुग्धादि च मिषं द्विजकृता रस सर्वे लवणं भुजिता तथा।
लोकेऽस्मिन् पशवः सर्वे दाना विमोहिता सन्ति च परमेतज्ञ मायायापि विचित्रया न जानते बलं साक्षात् प्रभावात् महेश्वरं सगुणं निर्गुणं ब्रह्म त्रिदेव जनकं परं सकीलं भवभृत कपटं ब्रवीते सत्यं सत्यं पुनः सत्यं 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 पुनः पुनः ये ब्राह्मणा चैव प्रकीर्तिता ज्योतिषु सुषुमादास्येषु पुराणे च गवेषु च एते द्वादशोर्ध्वं प्राप्य अन्नपुष्पै
घाँटी दुख्छ, मन पर्ने। ओम ताम्रपात्रितोदकव्य जलं पर्वणि संस्थितम् आत्मार्थ परिचातं चानासि आत्मार्थ पाचितं चान्न मासिसं तवदैमृतं ब्रह्मचर्य मस सर्वा प्रतलम्बं च भोजनं चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे।
कुतश्चन सर्वं समभुङ्क्ते वै पूजयते
रजस्वला त्यज म्लेच्छ प्रतिवैर्ताप्यकै सह द्विजादिदेवदाहौश्च न वदेत् पुरुषोत्तमे।
न युषे यो वै तस्मान्न कदाचन यस्मात् विधुन्न न विधुन्नन्दुष्टो नरान्धमा एष विराटं जगत समन्त स एव येन सम्पन्नो कामः यो वै ज्ञेय तत्पुराकाशवत्सहस्रयापि प्रकाशमाकाश
अविवृष्ट चकौशे काकैश्च सूतकान्यं च यद् भवेत्। दीपारिचं गदा दिदापाचितं दात्र नैव धात्र पुरुषोत्तमे। पलाण्डुं सलुसनामुस्ता छत्राकं रिजमं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमः। एतानि वर्जये नित्यं तीव्र व्रति सर्वतस्य कृच्छा चापि क्रियति सत्यस्य विष्णु।
येषु परा शक्ति भगवत् निर्गुणसगुणैरेव निगूढ त्रिविधं ब्रह्म ध्येय नित्यं कर्म योगिभिर्मुने
एतानि वर्जये नित्यं व्रति सर्वप्रत्यस्योऽपि कृच्छाद्धं चापि कुर्वीत स्वसोक्त्या विष्णुतुष्टये। पुष्पाण्डं बृहति चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा नारिकेलमबालुं च बटोलं बदरीकरं चर्मवृत्ताञ्जिकं चर्मवृत्ताञ्जिकं वल्मी शाकं तु जलनं तथा का शाक्यन्यतानि वर्याणि कर्मात् प्रतिपदा शिशो धात्रीफलं रवौवदद वर्जयेत् सर्वदा गृहे।
निष्फलं देव भवासनज्ञानज्ञेयं सदा परब्रह्म विधीयते तस्य देवान्यं मुक्तिसकसदा पञ्चमतपतो देव कालपञ्चको यः सुदम्पतिकसङ्कात लोके पञ्चवर्षो दश
यद् यद् यो वर्जयेत् किञ्चित् पुरुषोत्तमतुष्टये तत्पुनर्ब्राह्मणे त्वत्त भक्षयेत् सर्वदैव हि।
ईशानपुरुषे तत्पुरुषं पुरातन
ओम राधे राधे। अनि कुर्यादितां च नियमं व्रति कार्तिकमाघयो नियमेन विना राजन् फलं नैव नुयाप्य फल नैव याद व्रति। उपसरणेन कर्तव्ये शक्तिच्छेद पुरुषोत्तम अथवा घृतपानं च पयपानमयाञ्चितं कुल फलाहारादि वा कार्य यथाशक्त्या व्रतार्थिना व्रतभङ्गो यथा न स्याद् तथा कार्य विचक्षणै। पुण्यहीन प्रतारुत्था कृत पौराणिको स्त्रिया गृह्णीयान्नियमं भक्ता श्रीकृष्ण च यदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् च समाचरेत्।
श्रीमद्भागवतं भक्त्या श्रोतव्य पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तु विधाता पिन्न शक्नुयात्। शालिग्रामर्चनं कार्य मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षण तस्य पुण्य नमन्तकम्।
श्रेयो न पर क्वचित्
शालिग्रामार्चनं कार्य मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षण तस्य पुण्य नमन्तकम्।
पुण्येन
यथोक्त व्रतिनं दृष्ट्वा मासे
सायुज्यं गतं सर्वे ब्राह्मणलोके ब्राह्मणशरीरं अयोध्ये पितरपूजा इति अब्रवीत्।
श्री पुरुषोत्तमे ये दूतां पलायन्ते सिंहं दृष्ट्वा यथा सिंहं दृष्ट्वा यथा।
एवं तेन त्वया प्रोक्तो परमव्रतं श्रीलोक
यथोक्त व्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे ये मदूतं पलायन्ते सिंहं दृष्ट्वा यथा गजः। एतन्मा व्रतदं राजन् श्रेष्ठ क्रतु सदादपि क्रतु कृत्वा नुम्यात् स्वर्ग गोलोकं पुरुषोत्तमे।
तपति सीताहारो एतादृशं सातिगता बुद्धिरपि भविता भवेत्।
पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तद्ये तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमः।
एवं क्रमेण जातं सर्वकर्माणि विज्ञेयेत्।
दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं विदित्रं च यत् तत्सर्वविलापं याति कृते श्री पुरुषोत्तमे।
कन्यास्य सर्वकर्माणि ज्ञानं पूजातर्पणं देवी कारयार्पणं प्रकारमर्थे लोकानुग्रहकाम्यते
पुरुषोत्तमं सेवायां निश्चलं हरिसेवकं निघ्नाद्रथन्ति शक्राद्धा पुरुषोत्तममतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र त्यत्र वसन्ति च भूतप्रेतपिशाचाद्धा न तिष्ठति ददव्रत। एवं यो विधिना राजन् कुर्यात् श्री पुरुषोत्तम सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसः।
पालकमाचार्य मूर्ति सप्तमी पूजा
ओम श्री नारायण वाच।
यो गुरु सचिव प्रोक्तो याति वसकुरु इति निश्चिते सर्वदेशारपि
पुरुषोत्तम प्रिय मम परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमेय। पुरुषोत्तम प्रिय एत एमत पुरुष स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण।
गुरुण पयोवती शुक्लाक्षे पत्योजाम्बालता अद्वादश
यदि जय जय श्री बृहन्नारद पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वापाख्याने पुरुषोत्तम व्रत नियम कथनं नाम द्वाविंशोत्सव।
क्रिया
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शिवगौरीनाथाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओमकाराय नमो नमः।
माति साथै माति पिता
जङ्गला देवी माताको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम मास महात्म्यको, भक्त र भगवानको, यहाँहरू सबैको जय होस् र यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस् र वैकुण्ठको वास होस् भन्ने कामना हामीले सदाबार यो अध्याय पछि गरिरहेका छौँ।
माता
त्यसैले यो जङ्गला देवी माताका पाउमा रहेर यो नैमिषारण्य गरेको धाममा रहेर आजसम्म हाम्रो यो 22 अध्यायको कथा हामी पाठ श्रवण गर्दैछौँ। त्यसैले 22 अध्यायको हिजो हाम्रो 21 अध्यायको कथा हिजो हामीले श्रवण गऱ्यौँ। आज हामीलाई यो नैमिषारण्य गरेका धाममा, यो जङ्गला देवी माताका पाउमा, यो जङ्गला देवी माताको प्राङ्गणमा हजुरहरू भक्तजनहरूले हिजोसम्म हामीलाई मालपुवा कति खानुहुन्छ, अगाउजी खानुहोस् है भनेर हामीले थपी थपी अगाउजी खुवाएका छौँ, भगवान्लाई भोग लगाएका छौँ। हिजोसम्म हामीलाई त्यस्तो अवसर प्राप्त गराइदिनु भयो जङ्गला देवी माताले र पुरुषोत्तम भगवान्ले अनि भोलेनाथले। त्यसैले आज अब हामी 22 अध्यायको कथा पाठ श्रवण गऱ्यौँ। अब हामी कथा श्रवण गर्नेछौँ। र आज पनि हाम्रो मालपुवा दान गर्ने बहिनीहरू हुनुहुन्छ दुईजना, उहाँहरूको मलाई थाहै थिएन हिजो, उहाँले चाहिँ आउँछु भन्नुभएको थियो, अचानक फेरि आज उहाँहरू दुईजना पनि हुनुभयो, उहाँ पनि हुनुभयो। त्यसैले हामीलाई आज पनि मालपुवा जति खाए पनि अगाउँची आएको छ, भगवान्को कृपा बनेको छ। त्यसैले अब आजसम्म त हाम्रो यो निरन्तर नित्य निरन्तर रहेर हामीले एकदम मजाले मालपुवा भगवान्को प्रसाद ग्रहण गर्न पाएका छौँ भने अब यो महिना धेरै छैन। कसै कसैले यो उद्यापन गर्न थाल्नुभयो, आज एक ठाउँमा गर्नुभयो, हामी पनि गरायौँ। त्यसैले बिस्तार बिस्तार उद्यापन गर्दै गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ के छ भने भक्तजनहरू सबैले यो महिनाभरि हजुरहरूले एकदम आरामले सुन्नुहोस्, हजुरहरूलाई पनि ज्ञान होस् भनेर हाम्रो जो यो मन्दिरको समिति हुनुहुन्छ उहाँहरूले रिक्वेस्ट गरेका कारणले यो त यति उहाँहरूले यति पुण्य प्राप्ति गर्नुभएको छ यसमा भनेर ब्रह्माजीले पनि बताउन सक्दैन, त्यसैले म पनि बताउन सक्दिनँ। हजुरहरूको पुण्य त्यति प्राप्ति भएको छ, हजुरहरूको भाग्य त्यति उदय भएको छ। त्यसैले यो जुन उहाँहरूले यो काम गर्ने विचार गर्नुभयो र यो सङ्कल्प गर्नुभयो र यो मलाई पनि भगवान्ले जुराउनु भयो र यहाँहरू साह्रै साह्रै भाग्यमानी हुनुहुन्छ भन्ने मैले यो कुरा मलाई लागेको छ। त्यसैले आज पनि हाम्रो जो मालपुवा ल्याउने भक्तहरू हुनुहुन्छ उहाँहरूको परिवारको जय होस्, उहाँहरूका परिवारहरू सधैँभरि सुख समृद्धि भइरहोस् र उहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस्, वैकुण्ठको वास होस् भन्ने कामना हामीले सबैलाई गरेका छौँ। हजुरहरू यहाँ आए पनि नआए पनि यो भगवान्को यो जुन भक्ति छ, भगवान्को यो जुन शक्ति छ, सबैका घर घरमा यो शक्ति बढोस्, सबैका घर घरमा यो भक्ति बढोस्, सबैका मनमना बढोस्, सबैका मुखमुखमा पढोस् भनेर हामीले यो कामना गरेर बार बार यही कुराहरू भनिरहेका छौँ।
वास्तुपामिति सम्पूज्य वासान्तामिति सम्बजेत वेलाम पपोया तौत ब्राह्मण पुण्यभौ।
र अब आज हामीलाई फेरि यो कथाको के श्रवण गर्न हामीले प्राप्त गर्छौँ त्यही श्रवण गराउनेछौँ भन्दै यहाँहरू सबैको जय जय होस् भन्दै अब हाम्रो यो साँगे पनि हाम्रो नजिकै छ। त्यसैले आजसम्म हाम्रा भक्तहरूले हजुरहरूलाई यत्रो भगवानको यो भगवानको जब भक्ति, भगवानको भक्ति जब भक्तलाई लाग्छ नि, अनि भक्तहरू पनि के कथा सुन्न जाउँ, के गरौँ, कसो गरौँ, कसले सुनाइदेला भन्ने जब भगवान्भित्र प्रवेश गर्नुहुन्छ नि हजुरहरूको, त्यस बेला त्यस्तो हजुरहरूलाई पनि लाग्छ।
सम्पूर्ण श्लोकार्थ
हाम्रो समितिको सबैजनालाई मनमा यसरी भक्तहरूलाई सुनाउन पाए हुन्थ्यो, कसले भनिदिए हुन्थ्यो, कसैले के गर्न पाए हुन्थ्यो भनेर उहाँहरूका पनि जङ्गलादेवी माताभित्र गएर त्यही भन्न बोल्न लाउनु भएको छ। र हजुरहरूलाई पनि सुन्न भगवान्ले भक्तिभित्र पसेर भक्ति बढाइदिनु भएको छ र मलाई पनि भनिदियो भनेर मेरो पनि भक्ति बढाइदिनु भएको छ। र सबैजना हामी भगवान्को कृपा भएर यहाँ भेला भएका छौँ। यो भेला गर्नेवाला नै जङ्गलादेवी माता, भोलेनाथ र पुरुषोत्तम भगवान हुनुहुन्छ। त्यसैले यहाँहरूले पनि यी कथा श्रवण गर्न पाउनु भएको छ भन्दै अब फेरि हामी अब यो हिजो हामीले त्यस्ता त्यस्ता कुराहरू सुनेका थियौँ र अब आज फेरि दृढधन्वा राजाले के प्रश्न गर्नुहुन्छ र वाल्मीकि ऋषिले उहाँलाई के सिकाउनुहुन्छ भन्ने कुराका हामीले यस्ता यस्ता कुराका यो पुरुषोत्तम भगवानको यो जुन पुराण छ यसमा चर्चा र परिचर्चा गरिएका छन्। त्यसैले यहाँहरूलाई अब म कथा श्रवण गराउनेछु। ओम फेरि ओम राजा उवाच पुरुषोत्तमस्य नियमान व्रतिनां वद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्ज्य वर्ज्य तपोधन। अब राजाले सोध्नुभयो, फेरि राजा सोध्नुहुन्छ, दृढधनले भन्नुभयो, हे तपोधन, हे तपस्या नै धन भएका, जसले तपस्या गर्छ भने त्यसलाई तपस्या गरेपछि ज्ञान हुन्छ, ज्ञान भएपछि वैराग्य हुन्छ, अनि उसले यो संसारमा यो धराधाममा आएपछि पैसा धेरै कमाउने होइन, तपले धन भएपछि ऊ ज्ञानी हुन्छ, ज्ञानको खानी हुन्छ र भगवानको ऊ भक्त बन्न पाउँछ, भगवानका समीपमा जान पाउँछ, त्यसैलाई धनी भनिन्छ। यहाँ सम्पत्ति धेरै पैसा कमाएर धनी भएर केही कामै छैन, लान पाइने होइन। त्यसैले अनि राजाले सोध्नुहुन्छ, दृढधन्वा राजाले सोध्नुहुन्छ, तपस्याकै धन भएका हे ऋषि, अब पुरुषोत्तम महिनाका व्रतीहरूका लागि के के खाना हुन्छ, के के खाना हुँदैन, अथवा के छोड्नुपर्छ के छोड्न पर्दैन, यस्ता नियमहरूलाई विस्तारपूर्वक मलाई बताइबक्सियोस्। मैले अघिल्ला जन्ममा जानी नजानिकन गरेँ, के खाएँ होला के गरेँ होला त्यो मलाई केही थाहा भएन। त्यसैले अब यो मेरो जुनीमा यो अहिले म धराधाममा आएको छु, मलाई अहिले सबै कुराले पुगेको छ। अब म भगवानको नियममा रहेर खान मिल्ने कुरा खाएर नखान मिल्ने कुरा पनि छोडेर यस्ता कुराले भगवानलाई म ध्यान गर्छु, चिन्तन गर्छु, म भगवानको पूजन गर्छु भनेर जब दृढधन्वा राजाले ऋषिलाई सोधेपछि अनि ऋषिले बताउनुभयो। अनि तब नारायणले नारायणलाई भन्नुभयो कि यस्ता प्रकारले राजाले सोधिएका ती भगवान वाल्मीकि मुनिले पुरुषोत्तमको निश्चित कल्याणका लागि अत्यन्त सम्मानपूर्वक ती राजालाई भन्न लाग्नुभयो। अनि वाल्मीकि ऋषिले भन्नुभयो, हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू कहिएका छन्, अब मैले संक्षेपमा केही कहनेछु, ती नियमहरूलाई तपाईँ राम्रोसँग सुन्नुहोस् भनेर अब वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यी कुराहरू बताउँदै बताउँदै हुनुहुन्छ। अनि पुरुषोत्तम महिनामा भरसक हविष्यान्न खानुपर्छ। अनि तीमा गहुँ, चामल, गहुँ, सक्खर बाहेकका सबै प्रकारका मिश्री गुलियो पदार्थमा मुग, जौ, तिल, केराउ, कागुनो आफै उम्रेका धानको चामल अथवा मिलो चिका, मुलाको साग, हिलामा अदुवा, कालसमाका कालमाही, मूल, जरा, कन्द, तरुल, अरू अरू अनि केरा, सिन्धु नुन वा सामुद्रिक नुन, यही घिउ, नौनी ननिकालेको दुध, कटहर, आँपहरू अनि जिरा, इमली, तित्री, सुपारी, ल्वाङ, अमला, उखुको गुँड, सक्खर बाहेकका अरू हविष्यान्न मन नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थलाई मुनिहरूले हविष्यान्न भन्छन्। अनि हविष्यान्न भोजन गर्नु भनेको मनुष्यहरूका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आमिष, मासु, मह, बयर तथा राजस मास, भटमास, मस्याङ, रायो अनि मादक मात लाग्ने पदार्थहरू जो तामसी पदार्थहरू छन् यिनलाई खानु हुँदैन भनेर बताउनुभयो। अब हविष्यान्न भनेको हाम्रा धेरैजनाका माता हुनुहुन्न, पिता हुनुहुन्न, अनि हामीले श्राद्ध गर्नुभन्दा अघिल्ला दिन बसेर हविष्यान्न बसेको आज भन्नुहुन्छ नि, एक छाकी बसेको भन्नुहुन्छ कसै कसैले, कसैले हविष्यान्न बसेको भन्नुहुन्छ। त्यति बेला हजुरलाई हविष्यान्न कसरी बस्नुपर्छ, एक छाकी कसरी बस्नुपर्छ भन्ने सबैलाई प्रायः थाहा छ।
त्यसैले नुन भनेको एक छाकी भनेर बसेपछि कसैले खान मान्नुहुन्छ, कसैले खानुहुन्न।
नैमिते सन्तो देवी रवितये पञ्चपञ्च महेर सजवलगैल संहितं तत्र पञ्चमन्त्रसारमयं तथा संज्ञानमाता कार्तिक मासयामि पुरोहिताय उदिरानय
हाम्रो गुरु चाहिँ दुई छाकै खानुहुन्न त्यो दिन, एक छाकीको दिन। धेरै जसोले एक छाक नुन खाएर बस्नुहुन्छ। त्यसैले हविष्यान्न भनेको जसरी हामीले श्राद्ध गर्नलाई मातापिताहरूको श्राद्ध गर्नलाई एक छाकी बस्छौँ, त्यसै गरी हविष्यान्न गरेर बस्नुपर्छ। यो महिनाभरि हजुरहरू जो व्रत लिनुहुन्छ यसको व्रत गर्ने भक्तले भनेर बताउनु भयो। अनि त्यसैले दाल कुटेको अन्न देख्दै घिन लाग्ने, बनाएको देख्दै फोहोर लाग्ने भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीहरूले त्यागिदिनुपर्छ।
परं तथा अथातमजिज्ञासा देवाधिराधीन आत्मानं यस्तो यत्र आत्मानं तथा आत्मानं ज्ञानात्मानं तथा परमात्मा नभिमभीत परमात्मा नमपीत परमात्मा नमपीत
अब काहीँ गयो भने हामीलाई त्यो जब व्रत बस्छौँ भने हामी नुहाइधुवाइ पनि राम्रोसँग गर्छौँ। अनि यो केहीले छुन्छ कि अथवा यसलाई छुनुहुन्छ कि हुँदैन भन्ने त्यस्ता कुराको हामीलाई ज्ञान हुन्छ। त्यसै गरी यही कुरा बताउनु भयो। त्यस्ता फोहोर आफूलाई घिन लाग्ने कुराहरू, मन नपरेका कुराहरू त्यस्तो नखानु भनेर बताउनु भयो। अनि अर्काको अन्न पनि कसैसँग पनि झगडा नगरिकन अर्काको स्त्रीलाई गमन नगर्नु भनेर यो उपवास बसेका बेलामा, श्राद्ध गरेका बेलामा हजुरहरूलाई पनि कतिलाई थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ यस्ता कुरा। त्यसैले जब तपाईँहरू एक छाकी खाएर मातापिताको श्राद्ध गर्न बस्नुहुन्छ नि एक भक्तिका दिन, यो गुरुहरूले पनि सुन्नुपर्ने कुरा हो, के अरे गुरुहरूले पनि सुन्नुपर्छ यो कुरा।
आत्मानं आत्मा पद प्रणय
त्यसैले यो जुन हविष्यान्न खाएर छोरा बुहारी आफ्नो मातापिताको श्राद्ध गर्न बस्नुहुन्छ त्यो दिन एकै ठाउँ ती जोडीले सुत्नु हुँदैन। यो कुरा सबैलाई थाहा नहुन सक्छ। गुरुहरूले पनि जब एक छाकी खाएर मेरा घरमा गुरु भोलि श्राद्ध छ है मेरा मातापिताको भनेर त्यो जुन श्राद्ध गर्ने जुन भक्तले गुरुलाई फोन गर्छ, कर्ताले गुरुलाई फोन गर्छ भने गुरु पनि त्यसै गरी उपवास बस्नुपर्छ। त्यसै जथाभावी त्यतै गरेर हुँदैन नि त। त्यसैले त्यही भएर पुरोहित त्यो जुन घरको जजमानको पुरा हित गरेर त्यसले काम गरिदिन्छ त्यही हो पुरोहित। त्यसै पुरोहित भनेको र अहिले आएको चलन पो त यो गुरु गुरु त, गुरु गुरु कता खुरखुरु, त्यही हो गुरु गुरु पुरोहित। पहिला पहिला हामीले ऊ हाम्रो दाईहरूलाई पनि थाहा छ यो कुरा। पुरोहित मेरो बुवाले हाम्रो पुरोहित भनेर पुरोहितलाई बोलाएर खतिवडा नै हुनुहुन्थ्यो मेरो बुवाको पुरोहित। मैले मेरो आँखाले देखेको, हजुरहरूलाई झुटो कुरा गरेको होइन। हाम्रो पुरोहित आएपछि हाम्रो बुवाले पहिला एउटा टपरी थाप्नुहुन्थ्यो, त्यो थाल नभएर हो अथवा त्यसमै थाप्नु पर्ने मलाई थाहा छैन। टपरी थापेर गुरुका गोडा धुनुहुन्थ्यो। त्यो गोडाको जल लगेर तलामाथि त थाहा छ नि यहाँ सबैजनाहरू, अहिले यहाँको तलामाथि छैन, पहिलाको तलामाथि लगेर त्यो जल सबैतिर छर्किनुहुन्थ्यो अनि आफ्ना शिरमा पनि छर्किनुहुन्थ्यो। अनि पुरोहितको गोडामा घिउ लगाउनुहुन्थ्यो, त्यति बेला तेलको चलन थिएन, त्यसो गर्नुहुन्थ्यो। अनि त्यो पुरोहितले पुरा हित गर्ने हो आफ्ना जजमानको, त्योसँग छैन भने गोजीबाट हालेर पनि गराउने हो, त्योसँग छैन भने अनेकै पनि गर्ने हो, त्योसँग छैन भने घरबाट लगेर पनि गराउने हो। अनि पो पुरोहित हुन्छ त। गुरु गुरु आइज खुरु खुरु टपरीमा चामल हाल उठा लैजा, त्यस्तो हो त होइन। त्यसैले राधे राधे भनौँ सबैले, राधे राधे। त्यही कुरा बताउनु भयो यहाँ। अनि अर्काको अन्न कोहीसँग मागेर नखानु, कसैसँग त्यो दिन झगडा नगर्नु, यो कुरा हाम्रा हजुरबा हजुरआमाहरूले पनि हामीलाई बताउनु भएको थियो। अनि झगडा नगर्नु, अनि अर्काको स्त्रीलाई गमन नगर्नु भनेको अर्काको स्त्रीसँग पनि नजानु। अनि त्यसैले तीर्थको बिना परदेशको जाने काममा व्रतीले त्यागिदिनुपर्छ। त्यो जुन एक छाकी खाएर बसेपछि हाम्रो के चलन थियो भने हजुरहरूलाई पनि प्रायः धेरैले थाहा छ, कोदालो खन्नु हुँदैन भन्ने चलन थियो, जोत्नु हुँदैन भन्ने चलन थियो, हतियार नखेलाउनु भन्ने चलन थियो। यी सबै हरायो नि त अहिले त, होइन र? अहिले त के हुन्छ, खोलो तर्नु हुँदैन भन्ने थियो। भगवान्ले यही कुरा बताउनु भएको छ हामीलाई। यो पुराणमा नलेखेको कुरा त लेखेको कुरा त साँच्चै हो नि त। हामीले त यो बनावट गरेर अहिले यसलाई छाडा छाडा छोड्यौँ, के के गऱ्यौँ, हामीले गर्न छोड्यौँ। त्यही भएर यो जथाभावी भएको छ हाम्रो धर्म। पुरुषोत्तम भगवान्ले पनि यही बताउनु भयो। अनि पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणको र गुरु गाई व्रतीहरूको तथा कुनै पनि स्त्री अनि राजाहरूको र आत्मा अनि अरू आत्माहरूको पनि कसैको पनि निन्दा गर्न छोड्नुपर्छ, कसैलाई रिस गर्नु हुँदैन। त्यो जुन व्रत बस्ने जुन व्रती छ त्यसले। अनि अन्नमा सुत्केरीको अन्नलाई आमिष मास बताएको छ। सुत्केरी भएको घरको अन्न पनि खानु हुँदैन, त्यसलाई पनि बिटुलो बताएको छ भनेर बताउनु भयो। अनि फलाम ज्यामिरलाई पनि आमुष समान मानिएको छ। अनि धान्य दल मुसुरालाई पनि आमुष मानिएको छ। मुसुराको दाल पनि यो व्रत बसेको बेला खानु हुँदैन। मैले हजुरहरूलाई अस्ति भन्टाको कुरा त मैले अस्ति पनि गरेँ। भन्टा त हामी यो वैष्णवहरूको लागि झन् वर्जितै गरेको छ। भन्टा खाए 6 महिना अगाडि त्यो व्यक्ति 6 महिना पछाडि मऱ्यो भने नरकमै जान्छ भनेर बताएको छ। मैले एउटा हाम्रो यो श्री वैष्णवको पुस्तक छ मेरो घरमा, मैले पढाएको थिएँ। मेरो सासू श्री वैष्णव हुनुहुन्थ्यो, त्यसैले यस्ता कुराहरूको खोजी भइरहन्छ नि त। जो धार्मिक छ त्यसका घरमा त्यस्ता कुराहरूको खोजी हुन्छ, त्यसैले त्यसो गर्नु भनेर बताउनु भयो यहाँ पनि। अनि तथा पकाएको बासी अन्नलाई मासु समान मानिएको छ। त्यो बासी पनि नखानु व्रत बस्नेले। सकभर त हजुरहरूले बासी कहिल्यै पनि नखाए हुन्छ। अहिले त फ्रिजमा राखेर हप्ता दिनको पनि खान्छन् अरे क्या, तर हामी चाहिँ खाँदैनौँ है। फ्रिज चाहिँ केटाकेटीले रहरले ल्याइरहेछन्, हाम्रो चाहिँ त्यस्तो चलन छैन। त्यसैले मैले कति ठाउँमा भनेको सुनेको छु। अनि त्यसैले यो बासीलाई पनि मासु समान नै बताएको छ, त्यसैले बासी नखानु भन्नु हो। अनि त्यसै गरी मुसुरोलाई पनि त्याग गर्नु। अनि बाख्रीको, गाईको, भैँसीको दुध पनि बाहेक अरूको दुध खानु। अरू के त गाई भैँसी बाख्री भैँसीहरू बाहेक भनेको यो गाईको दुध खानु भनेर बताउनु भयो।
बाख्राको पनि खानु पर्यो।
बाख्राको पनि नखानु भन्नु, बाख्राको त कसले खान्छ र। अनि त्यसैले यो दुधलाई पनि आमिष र यो दुधलाई पनि अशुद्ध नै बताएको छ भनेर बताउनु भयो।
बाख्राको कति महँगो छ, बाख्राको कहाँ खाने?
अनि ब्राह्मणसित किनेका सारा सारा रस, नुन, तेल आदि र पृथ्वी माटोबाट निकालिएको नुन पनि मासु समान मानिएको छ, त्यस्तालाई पनि परित्याग गर्नु भन्नु। अब ब्राह्मणसँग नुन पनि नकिन्नु भनेर भन्नु। अनि त्यसैले यस्ता यस्ता कुराहरू हाम्रा यी व्यवहारमा हुने कुरा हामीलाई कति थाहा नहुन पनि सक्छन्। अब फेरि यहाँ गुरुआमाले के के भन्नुहुन्छ नभन्नु होला, यहाँ भएका कुरा मैले हजुरहरूलाई ज्ञानका लागि पनि भनिदिनै पर्छ। त्यसैले भगवान्ले यी बताउनु भएका कुरा मैले यहाँहरू समक्ष भनिदिएको हो। त्यसैले अनि तामाको भाँडामा राखेको दुध, छालाको थैलोमा राखेको पानी अनि आफ्नै लागि मात्रै पकाए त्यस्तो अन्नलाई पनि विद्वानहरूले आमिष मासु बराबरको हो भनिएको छ भनेर बताउनुभयो। अब तामाको भाँडोमा दुध राख्दाखेरि त्यो मदिरा समान हुन्छ चाहिँ भनेको छ होइन, त्यो कति गुरुहरूले पनि भन्नुहुन्छ। तर फेरि भोलेनाथका माथि जलधारा झुन्डाको चाहिँ जहाँ हेर्दा पनि तामाकै जलधारा देख्छौँ हामी।
तामा चल्छ नि त भोलि कहिले।
अनि फेरि भोलेनाथलाई चाहिँ तामाको जलधारामा चल्छ पनि भनेर कसैले बताउनु भयो होइन। फेरि कसैले चाहिँ के गर्नुभयो भने त्यो तामाको भाँडामा यसो घिउ दलेर राख्दा मिल्छ पनि भन्ने कुरा गर्नुभयो। तर शास्त्रमा चाहिँ यही कुरा बताएको छ। अब अहिले यो शास्त्रका कुरालाई मात्रै कसैले मानेका छैनन्। कोही एउटा व्यवहारिक कुरामा गएका छन् भने कोही शास्त्रीय कुरामा गएका छन्। त्यसैले अप्ठ्यारो अप्ठ्यारो हुने कुरा चाहिँ हाम्रो चलन यस्तो छ भनिदिन्छन्, सजिलो सजिलो हुने कुरा अब शास्त्र अनुसार जाने भन्छन्। यो मान्छेको के हो के हो बुझिन सक्नुहुन्छ। अनि भएका कुरा हामीले चाहिँ अब यस्तो यहाँ भएका कुराहरू हजुरहरूलाई सुनाउने मात्रै हो, गर्ने नगर्ने हजुरहरूकै कुरा हो। त्यसैले अर्काले गरिदिन्छ भन्ने होइन, आफूले गर्ने हो। हजुरहरू आफ्नै शरीरलाई आफ्नै जिउलाई त हामी मुक्ति हुने काम हो यो हो, मुक्ति हुने यसले हो भनेर हामीले बार बार भनिरहेका छौँ भने हजुरहरू आफ्नै शरीरलाई त मुक्ति गराउन सक्नुहुन्न भने, हजुरहरू भ्याउनुहुन्न भने हजुरका छोराछोरीहरूले हजुरलाई मुक्ति गराइदिन्छन् त। हजुरलाई यहाँ कथा सुन्न आउनु भन्दाखेरि नातिलाई खाना बनाउनुपर्छ, स्कुल पुर्याउनुपर्छ, म त भ्याउँदै भ्याउँदिनँ भन्नुहुन्छ। हजुरले भ्याउनु भएन भने हजुरका छोराछोरीले भ्याउँछन्? हजुरहरू आफै विचार गर्नु। एउटा कुरा, हाम्रा बुवाहरू बित्दाखेरि हाम्रा बुवाहरूले वर्ष दिनसम्म सेता कपडा लगाएर कसैका घरमा नगइकन कसैका घरमा नखाइकन वर्ष दिन बिताउनुहुन्थ्यो। हाम्रो आमाको गर्दा पनि गुरुले र मैले पनि त्यसै गरेको हो। अब अहिले हजुरहरूका अब बुवाहरूले त्यसो गर्नुभयो, हामी समानका छोराछोरीले गर्दैछौँ अहिले, हामी समानका हजुरहरू भाग्यमानी हुनुहुन्छ। त्यसैले अब हामीभन्दा पछाडिका पुस्ताले विदेशमा गएको छ छोरो, अब यहाँ पिताजीको देहान्त भयो, माताजीको देहान्त भयो भनेपछि उहाँ छुट्टी दिँदैन। कोही 8 दिन भएपछि आइपुग्छ, कोही 5 दिन भएपछि आइपुग्छ, अनि क्रिया गर्छन्। अब 13 दिनमा सबै गुरु मेरो सबै फुकाइदिनु, सबै यो मुसुरो सुसुरो सबै यो मासु सासु के के खानेकुरा सबै मलाई सम्भव छैन फुकाइदिनु भन्छन्। अब त्यो गुरुले फुकाइ पनि दिनु पर्यो, जजमान त्यसो भन्छ, नफुकाइदिएर के गर्नु, अब फुकाउँदा पनि गुरुलाई पनि गाह्रो। त्यसैले 13 दिनमा सब फुकाएर ऊ विदेश जान्छ। अब विदेश गएपछि त्यहाँ हाम्रो यहाँ जस्तो बार्न पाइयो, त्यहाँ जे पनि खानु पर्यो, अर्काले किनेर लगेको नि त उसलाई त उसले जे पनि गर्नु पर्यो, अर्काले किनेर लगेको वस्तुलाई जे गर्नु भने त्यही गर्नु पर्यो, त्यसैले सम्भव छैन। अनि हामीले त सकेनौँ, हाम्रै शरीरलाई हामीले मुक्ति गराउन सकेनौँ, कथा सुन्न आउन सकेनौँ, हामीले गर्न सकेनौँ भने अनि त्यस्ता बिजी भएका छोराछोरीले हजुरहरूको काम गरिदिएर हजुरलाई मुक्ति पार्नु त यो सपना मात्रै हो, सपना मात्रै सोच्ने हो हजुरहरूले। राधे राधे। त्यसैले यस्ता कुरा बताउनु भयो भगवान्ले पनि। अनि पुरुषोत्तम महिनाका व्रतीले ब्रह्मचर्यमा सधैँ सधैँ रहनुपर्छ, अनि भुइँमा सुत्नुपर्छ भनेर बताउनु भयो, टपरीमा खानुपर्छ भनेर बताउनु भयो। अनि दिनौँ दिनको चौथो प्रहरमा खाने काम गर्नुपर्छ भन्नुभयो। अनि दिनको एक टाइम खाने भनेर बताउनु भयो। अनि पुरुषोत्तम महिनामा व्रतीले परसरेकी नारी अथवा अछुत सर्वभक्षी जात म्लेच्छ संस्कारहीन भएका जातपतिले धर्म छोडुवा व्यक्तिहरू अथवा व्रात्य अविवादी भित्रै संस्कार नगरेको चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद पढ्न नपढ्ने, वेद पढ्न नजान्ने अनि नपाउने अनि ब्राह्मणसँग नबोल्नु अनि यस्ताहरूले कागहरूले देखेको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो पनि दुईपल्ट पकाएको अन्न र भुटेको अन्न पुरुषोत्तममा व्रतीले कहिल्यै पनि खानु हुँदैन भनेर बताउनुभयो। व्रत लिनेले अब त्यसैले महिनाभरि म व्रत लिन्छु भन्नेका लागि यो बताउनु भयो। अनि प्याज, लसुन, मेथी, च्याउ, गाजर, रातो मुला अनि तरुल मुला तथा सिग्रो अनि सजीवन यिनलाई पनि पुरुषोत्तमका व्रतीले कहिल्यै पनि खानु हुँदैन, त्याग्नुपर्छ भनेर बताउनु भयो। त्यसैले अहिले के भन्नुहुन्छ भने यो लसुन प्याज त यो त औषधि हो अरे, कहाँ लसुन प्याज नहाले स्वादै लाग्दैन भन्नुहुन्छ। त्यसैले व्रत बसुन्जेल यो महिना एक महिना गाह्रो हुन्छ हामीलाई भने खोइ हामीले त 14 वर्ष भयो मैले यहाँ बसेर हजुरलाई झुटो कुरो बोलेको होइन। त्योभन्दा अगाडि यो यस्तो कुरा यो चाहिँ मैले जन्मदेखि नै नखाएको अरे, मलाई थाहै छैन त्यसको स्वाद। लसुन प्याज चाहिँ हामीले यो तिलक नलाउन्जेल हामीले झुटो बोल्नु हुँदैन, लसुन प्याज हामीले चलाएका थियौँ। अनि यो जब हामीले मन्दिरमा गयौँ, हामी मन्दिर बसेको 14 वर्ष करिब करिब भयो, तिलक लगाएको 13 वर्ष करिब करिब भयो, हामीले 14 वर्ष भयो यो लसुन प्याजहरू हामीले सङ्ग्रह नगरेको। त्यसैले खोइ हामी बाँचिरहेकै छौँ। त्यसैले यो मनुष्यका शरीरलाई जसो गर्यो त्यसै हुने हो। भगवान्ले पनि यही कुरा बताउनु भयो। यो चाहिँ अब नियम गरेर म महिनाभरि व्रत बस्छु भन्नेका लागि बताउनु भयो। अब हामीलाई चाहिँ फेरि हामीले त अब यो भगवान्का यी दिव्य चरित्र सुनेर अब नुहाइ धोइ त हामी एकचोटि जसले पनि यहाँ सुन्न आउने भएका व्रत जति नै हो नुहाइहाल्छौँ। त्यसैले जो म यो भगवान्को एक महिना व्रत गर्छु भन्नेलाई चाहिँ यस्ता यस्ता कुराहरू बताउनु भयो। अनि अरू सबै सबै व्रतहरूमा पनि व्रतीले हमेसा यी युक्त पदार्थहरूलाई त्याग्नुपर्छ अर्थात् खानुहुन्न। अनि विष्णु भगवान्लाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार ऋचादि गरिएको मध्ये कुनै व्रत पनि गरिलिनु। अनि कुविन्डो कण्टकारीको बिहे अनि लटजिरा, मुलाको साग तथा बेल इन्द्र जौ, कुरोको दाना अनि अमलाको फल, नारियल, अलाभो, डल्ले लौका अनि परवल, बयरको फल अनि चर्मनाशक हात्तीको आदि चिलाउने वस्तुहरू, आजिक भन्टा अनि बल्ली लहरे साग, यस्तै यस्तै पानीमा उब्जने सागहरू खान हुन्न। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी सागहरू तरकारीहरूलाई व्रतीले त्याग गर्नुपर्छ। त्यस्तै प्रकारले गृहस्थी स्वामीले चाहिँ जब गृहस्थमा बस्नेले आइतबार अमलाको फल सधैँ सधैँ त्याग्नुपर्छ। आइतबार अमलाको फल नखानु रहेछ। अनि पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो जो जुन जुन जे जे जो जो कुरा छोड्नु छ त्यो त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्रै फेरि सधैँ सधैँ खाए हुन्छ भनेर बताउनु भयो। अब हाम्रो धर्म कति सजिलो छ। पहिला जुन एक महिनाभरि यो सबै त्यागेर व्रत बस्न लाउनु भयो, एक महिना त सकिन्छ नि व्रत बस्न, होइन र? भित्रदेखि चाह गऱ्यो भने। अब व्रत बसेपछि के गर्नुभयो भने अब साह्रै मेरो व्रतीलाई खाइराखेको खान मन लाग्छ होला, उसले छोड्न सक्दैन भनेर पछि अन्तिममा आएर के भनिदिनु भयो भने त्यो सबै कुरा पहिला छोडेर मेरो मात्रै चिन्तन गर्नु, ध्यान गर्नु, एक छाक खानु, बासी तासी नखानु, यी मैले वर्जित गरेका कुराहरू नखानु र बस्नु। जब एक महिना बसिसक्नुहुन्छ अब उद्यापन हुन्छ अथवा यसको साँगे हुन्छ। यसको साँगे गर्दाखेरि यी जुन जुन नखाने कुराहरू भनेका छन्, हजुरहरूले रासका रास ल्याउनु पर्दैन, हजुरहरूले थोरै ती नखाने भनेका कुराहरू थोरै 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 सबै ल्याएर टपरीको वरिपरि राख्नु अनि पुरुषोत्तम भगवान्लाई सम्झिनु र गुरुलाई, गुरु मैले अहिलेसम्म यो पुरुषोत्तम भगवान्को व्रत बसेँ, मैले यी भगवान्ले वर्जित गरिएका कुराहरू मैले खाइनँ, त्यसैले आज हजुरलाई पुरुषोत्तम सम्झेर म राधाकृष्ण सम्झेर हजुरलाई मैले अर्पण गरेँ, अब आजबाट फेरि मलाई फुका होस् भनेर गुरुलाई दान दिनु। दान दिएपछि फेरि सदाबार खान मिलेको त केही ठुलो कुरै छैन। हाम्रो धर्म यति सजिलो छ, भगवान्ले हाम्रो धर्मलाई यति सजिलो गराएर पठाउनु भएको छ। अनि हामीलाई के गाह्रो छ त? भए धेरै पैसा चढाउनु, भए नभए अलि ठिकै चढाउनु, नभए मनै चढाउनु, नभए फुलपाती चढाउनु भनेको भनेको छ बार बार। भगवान्ले पनि भनेको यही हो। त्यसैले हुनेले चाहिँ चढाउनु पर्छ नि, फेरि छ भनेर छैन छैन भन्ने थैलीमा राखी छोड्ने गर्नु हुँदैन। हुनेले चाहिँ चढाउनै पर्छ, नहुनेले मनै चढाउने। जो हुनेले जति धेरै चढाउँछ त्यसले कति फल प्राप्त गर्छ, नहुनेले मन चढाउँदा पनि त्यति नै फल प्राप्ति गर्छ। त्यसैले सुदामा ब्राह्मणले पनि त्यहाँ केही थिएन र कनिका लिएर जानुभएको थियो र दुई मुठी कनिका भगवान्ले ग्रहण गर्ने बित्तिकै ऐश्वर्य प्राप्त भयो त।
अब भजन भन्नुहुन्छ होला एकछिन, भजन भन्नुहुन्छ एउटा दुईटा।
त्यसैले सुदामाले के भारीका भारी पैसा लगेर चढाएको र भगवान्लाई? होइन नि, के चढाएको भन्दा मनै चढाएको, त्यही मनै ठुलो हो।
साँगै अब एकछिन भजन भन्दा कति भन्छ भजन भन्नुहुन्छ।
त्यसैले भगवान्ले यही कुरा बताउनु भयो हामीलाई। अनि कार्तिक र माघ महिना पनि यस यस महिनाहरूका व्रती व्यक्तिले यी नियमहरूलाई सधैँ सधैँ पालना गर्नु। अनि हे राजन, यिनको नियम पालन नगर्ने व्रती व्यक्तिले व्रतको फल कहिल्यै पनि पाउँदैन नि। यो महिनाभरि जो व्रत बसेर व्रत बस्छु भन्छ र अनि यी भगवान्ले वर्जित गरेका कुराहरू खान्छ भने फल पाउँदैन नि। यसै गरी बस्यो भने एक महिना एकदम गाह्रो गरी बस्यो भने त भगवान्ले फेरि पछि त खानु भनेकै छ, भगवान्ले मसँगै लीन गराउँछु भन्नुभएकै छ। त्यसैले भगवान्ले सजिलो गराउनु भएको छ हामी व्रतीहरूलाई पनि। त्यसैले यही नियमलाई पालन गर्नुपर्छ हे राजन। अनि यिनको पालना नगर्ने व्रती व्यक्तिले व्रतको कहिल्यै पनि फल पाउने छैन। यदि शक्ति छ भने उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नु, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन मिलेको जो हुन्छ हविष्यन्य त्यही मात्र एक छाक खाएर व्रत बस्नु।
अब नमाग्नु अरे अरूसँग चाहिँ मागेको अन्न नखानु भनेको छ। अब हामीले त खालि माग्नै पर्छ, बाहुनले के गर्नु, गाह्रो पर्यो। राधे राधे। अनि त्यसैले भगवान्ले यही बताउनु भयो, जे आफ्नो घरमा जे मिल्छ त्यही खुसी भएर खानु, आनन्द मानेर खानु, कोहीसँग छैन भनेर मागेर त्यो व्रत बसेकालाई नखानु भनेर भनेको हो यो चाहिँ। अब त्यसैले हामीलाई त यहाँ माग्नै छैन, चामल सके पैसा लिएर गएपछि झोलामा आइहाल्छन्, माग्नु परेन, गाउँघरतिर भए पो गाह्रो थियो। त्यसैले भगवान्ले यही कुरा बताउनु भयो। अनि उपवास बस्नु अनि पुरुषोत्तमको व्रत गर्नु अथवा घिउ मात्रै पिएर भए पनि बस्नु, दुध मात्रै पिएर भए पनि बस्नु, अथवा नमागिकन जे कुरा खानेकुरा मिल्छ त्यही हविष्यान्न एक छाक खाएर बस्नु अनि व्रत गर्नु अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार गर्नु अनि हविष्यान्न आहार गर्नु। अनि बुद्धिमानहरूले जसरी भगवानको जे गर्दा व्रत भङ्ग हुँदैन त्यसै त्यसै गर्नु। मैले नखानु पनि भनिनँ, खानु पनि भनिनँ। अब नखानु भनौँ भने हजुरहरूका मनमा खाउँ खाउँ लागेको होला, हजुरहरूको पनि भित्र भगवान् हुनुहुन्छ नि त परमात्मा, उहाँले मलाई डन्डा सजाय गर्नुहोला। अब खानु भनौँ भने भगवान्ले गर्नुहोला। त्यसैले आफ्नो व्रत भङ्ग नहुने गरी हजुरलाई जे इच्छा लाग्छ त्यही गर्नु भनेर बताउनु भयो। त्यसैले अब खानै नमिल्ने साह्रै बाहेक गरेका कुराहरू खानु भएन, तर मिल्ने कुराहरू खान मिल्छ भनेर बताउनु भयो फेरि आएर। अनि त्यसैले इच्छा खाएर व्रत गर्नु अथवा पुरुषोत्तम महिनाको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि हविष्यान्न गर्नु र बुद्धिमानहरूले जसरी जे गर्दा भङ्ग व्रतहरू कहिल्यै भङ्ग हुँदैनन् त्यसै त्यसै गर्नु। यो पुरुषोत्तमको व्रत जहिल्यै पनि गरिरहनु भनेर बताउनु भयो। अनि पुरुषोत्तमका पवित्र दिनमा सधैँ सधैँ बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्ण परमात्मालाई हृदयमा स्मरण गर्नु। मैले हिजो अस्ति पनि भनेको छु, भगवान मेरा हृदयमा विराजमान हुनुहुन्छ। भगवान मैले जानी नजानी गल्ती गरेँ होला, म हजुरको सन्तान हुँ, त्यसैले मेरो शरीर नै हजुरलाई समर्पण गरेको छु। मलाई हजुरको इच्छा जे गर्नुहुन्छ गर्नु। अघि हाम्रो दिदीले के भन्नुभयो, खाली हात आएको छु हजुरको के के भनेर भजन पनि गाउनुभयो हामीलाई, त्यही कुरा हो। त्यसैले भगवान्ले त्यही कुरा भन्नुहुन्छ। अनि भगवान्लाई त्यस्तो गरेर आफ्नो शरीर नै अर्पण गरेपछि भगवान्ले आफूसँगै लगेर राख्नुहुन्छ अथवा आफ्नो जुन यो नाम छ भगवान्ले त्यही नाम दिएर पवित्र गराएर पठाउनुहुन्छ। यो पुरुषोत्तम महिनालाई पनि भगवान्ले त्यसै गरी पवित्र गरेर पठाउनु भएको हो। अनि त्यसैले यो पुरुषोत्तम महिनाको चाहिँ यो 3-3 वर्षमा आउने यो जुन उत्तम उत्तम महिना छ, 12 महिनाको राजा, यसलाई चाहिँ सदाबार मनुष्यले गरिरहोस् भनेर बताउनुहुन्छ। यो सबैतिर आउँछ, तर पृथ्वी लोकमा चाहिँ आएको यो पुरुषोत्तम महिनालाई जसले चिन्तन गर्छ, मनन गर्छ, पूजन गर्छ, व्रत गर्छ, हजुरहरूले गर्नुभएको छ, मालपुवा ल्याउनु भएको छ, भगवान्लाई भोग लगाउनु भएको छ, कथा श्रवण गर्नुभएको छ, पाठ श्रवण गर्नुभएको छ, हजुरहरूलाई त पुण्य त कति मिल्छ, कति ब्रह्माजीले पनि यो बखान गर्न सक्नुहुन्न, जन्म त के सकौला। त्यसैले अब एउटा कुरा के छ भने यहाँ यसपालि त हाम्रो समिति हुनुहुन्थ्यो, म पनि अचानक यहाँ आइपुगेको थिएँ। उहाँहरूले पनि मलाई गुरुआमा भनिदिनु भन्नुभयो, मैले जानी नजानी हजुरलाई मिठो सुनाएँ अथवा नमिठो सुनाएँ, यी भगवान्का दिव्य चर्चा परिचर्चा हजुरहरूलाई मैले जानेसम्मको पिलाएँ, हजुरहरूले कति पिउन सक्नुभयो कति पिउन सक्नुभएन हजुरहरूको कुरो। हजुरहरूलाई मैले ठुला गङ्गामा लगेर छोडिदिएँ भने पनि हजुरहरूले भाँडो जत्रो लानुभएको छ त्यति नै जल आउने हो। हजुरहरूलाई गाग्री लगे गाग्रीमै आउँछ, अम्खरा लगे अम्खरामै आउँछ, होइन र? त्यसैले हजुरहरूले कति श्रवण गर्नुभयो त्यो हजुरहरूको कुरा हो। मैले हजुरहरूलाई कति सुनाउन सकेँ त्यो मेरो कुरा हो, तर मैले हजुरहरूलाई सकेसम्म बुझ्ने गरी सुनाएको जस्तो लाग्छ मलाई, मेरो मनलाई लाग्छ, तर त्यो कुरा हजुरहरूले मनन गर्नुपर्ने कुरा हो। तर म यो समितिको यहाँ जो जो हाम्रो समितिको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव पनि आउनुभएको छ आज हाम्रो यहाँ मन्दिरको। त्यसैले म यहाँहरूलाई के आग्रह गर्छु भने बाहुनको र बिरालाको घरको ठेगाना हुँदैन, अघि नै भनिसकेँ मैले। त्यसैले म यहाँ भए पनि नभए पनि, म आए पनि नआए पनि यो 3-3 वर्षमा आउने यो पुरुषोत्तम महिनाको यो जुन पुरुषोत्तम महिना छ यसलाई हजुरहरूले कहिल्यै पनि नछोड्नुहोला। यो जङ्गला देवी माताको यो पाउ हुन्जेल, जङ्गला देवी माताको यो प्राङ्गण रहन्जेल यो नैमिषारण्य नाम भनेर मैले यो म एक महिनाको लागि घोषणा गरिदिएको छु। यो नैमिषारण्य धाममा यहाँहरूले जसरी पनि कोही गुरु बोलाएर हुन्छ अथवा कसैले भनेर हुन्छ, यहाँहरूले यो 3 वर्षमा आउने पुरुषोत्तमको यो महिनालाई चाहिँ कहिल्यै पनि खेर नफाल्नुहोला। यहाँहरूलाई यो आग्रह गर्दै गर्दै अनि पुरुषोत्तम भगवान्ले पनि यही बताउनु भयो, पुरुषोत्तमका यी पवित्र दिनहरूमा सधैँ सधैँ बिहानै उठेर सबै कार्यहरू गर्नु र गरिसकेर अनि श्रीकृष्ण परमात्मालाई मेरो हृदयमा भगवान बस्नुभएको छ भन्ने हृदयलाई स्मरण गर्नु अनि पुरुषोत्तममा गर्नुपर्ने नियम गर्नु। अनि हे भूपते, हे राजन, पुरुषोत्तमभरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट खाने कि नियममध्ये एउटा निश्चय गरेर त्यसअनुसार महिनैभरि यो व्रत गरिरहनु। अब त्यो दिउँसो खाने कि बिहान खाने कि बेलुका खाने, यो हजुरहरूको कुरा, हजुरहरूलाई नि भगवान्ले छोडिदिनु भयो, हजुरहरूकै खुसी गर्नु भनेर। अब बिहान खाएर बेलुका खान्न भने पनि भयो एक छाक खानका लागि। म बिहान त यताउति अल्मलिन्छु, मलाई भोकको अनुभव हुँदैन, म बेलुका खान्छु भन्नुभयो पनि भयो, एक छाक खाएर व्रत गर्नु भनेर लाउनु भयो।
अनि बिहान खाने, बेलुका खाने अथवा कति बेला खाने हजुरहरूको खुसी भनेर छोडिदिनु भयो। त्यो पनि हजुरहरूले नै खुसी गर्न पाइयो। अनि पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवतको कथा पनि सुन्ने गर्नुपर्छ भनेर बताउनु भयो यहाँ। अब मैले हजुरहरूलाई यो महिनाभरि यो हामीले अहिले यो भगवान्ले जे जे कुरा भन्नुभएको छ त्यही त्यही कुरा हाम्रो यो मन्दिरमा मिलिरहेकै छ। त्यसैले अब हामीले पनि अब वैष्णव त नभनौँ, हामी पनि एउटा नियममा रहेर तिलक लगाएका छौँ, हामी पनि एउटा नियममा बसेका छौँ। त्यसैले अब कथा सुन्नु भनेको चाहिँ हामीले यहाँ अहिले सुन्नु भनेर पो थाहा पायौँ त। यो त हामीले पहिले यो पुरुषोत्तम महिनाको कथा त सुनेका थिएनौँ नि, हामीले पोहोर कार्तिकदेखि नै शिवपुराण सुनेरै आइरहेका छौँ। अनि यहाँ शिवजीको पूजा गर्नु पार्वती सहित भनेर अस्ति यहाँ यही पुरुषोत्तम महिनाको अघिल्लो अघिल्लो भागमा हामीले सुनेका छौँ। अब हामीले भागवती पूजा गरेका छौँ, शिवपुराणी पूजा गरेका छौँ, एकादशी भनेका छौँ। भनेपछि यहाँ जे जे भन्नुभएको छ भगवान्ले हाम्रो त्यही त्यही मन्दिरमा भइरहेको छ। यो अचानक भएको, फेरि हामीले प्लान मिलाएर बनाएको चाहिँ होइन। त्यसैले अनि यहाँ भगवान् खुसी हुनुभएको रहेछ कि रहेनछ? भगवान्ले यी सबै कुरा पहिल्यैदेखि मिलाउँदै आउनुभएको रहेछ नि त। त्यसैले मलाई पनि भगवान्ले मिलाएर ल्याउनु भएको रहेछ नि त यहाँ भनिदिनु पर्यो भनेर। त्यसैले यी भगवान्का कृपा भएपछि नै सबै कुरा हुने हो। त्यसैले पुरुषोत्तम भगवान्ले बताउनु भयो कि अब पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको फलको पुण्य कहिल्यै पनि भनेर सकिँदैन। अनि जसरी सिंहलाई देखेर हात्तीहरू भाग्छन्, त्यसै गरी पुरुषोत्तम महिनामा भने अनुसार विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर यमदूतहरू त अब पर देख्ने बित्तिकै कुले लङ ठोक्छन् भनेर बताउनु भयो। त्यसैले हजुरहरूदेखि जो यमराज आउने कुरा त अब यो मनमा लिँदा पनि नलिउँ। त्यसैले हामीले जसरी यसरी व्रत गरेर भगवान्का यी दिव्य चरित्रहरू, यी दिव्य वाणीहरू श्रवण गऱ्यौँ र यो देवालयमा बसेर अनि भगवान्ले बताएका जे जे सुन्नुपर्छ भनेर बताउनु भएको छ ती ती सबै हामीले सुनेका छौँ। त्यसैले हामीलाई जो यमदूतहरूले देख्यो भने पनि परैबाट जब हामीलाई देख्ने बित्तिकै उनीहरू परैबाट कुले लङ ठोक्छन् भनेर बताउनु भयो। अनि हे राजन, यस्तो पुरुषोत्तम महिनाको यो व्रत त 100वटा बडे बडे यज्ञ भन्दा पनि अझ श्रेष्ठ ठुलो हुन्छ, किनकि त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग मात्रै प्राप्ति हुन्छ। जसले ठुला ठुला यज्ञ गर्छ त्यस्तो यज्ञ गरेर त स्वर्ग मात्रै प्राप्ति हुन्छ भने केवल त्यस्तो, किन्तु पुरुषोत्तममा त विधिपूर्वक व्रत गर्ने व्यक्ति र गोलोक प्राप्त गर्छ, अर्थात् सरासर गोलोक धाम जाने गर्छ। अनि जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्छ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन्, जति जति पृथ्वीमा तीर्थहरू उत्पन्न भएका छन् ती अनि पुण्य क्षेत्रहरू जहाँ जहाँ पुण्य क्षेत्रहरू छन् ती सबै सबै सम्पूर्ण देवताहरू छन्, ती सबै सबै त्यही मनुष्यका शरीरमा आएर रहन्छन्। राधा कृष्ण भगवानको, जङ्गला देवी माताको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम मास महात्म्यको, भक्त र भगवानको। ल यस्तो यस्तो कुरा बताउनु भयो। अब यहाँहरूलाई यो कुरा सुन्दै गर्दा, मैले यो कथा श्रवण गराउँदै गर्दा, यहाँहरूले श्रवण गर्दै गर्दा आनन्द मिलेको छ नि। जब आनन्द मिल्छ, यो आनन्द मिल्नु भनेको के हो भन्दा भगवान खुसी हुनु हो क्या। हजुरहरूलाई आनन्द मिल्नु भनेको यो ठाउँमा आइपुग्नु नै, हजुरहरू आइपुग्नु, यो ठाउँमा पाइला हाल्नु नै भगवान खुसी हुनु हो। त्यसैले फेरि यी कुराहरू श्रवण गर्न पाउनु नै हजुरहरूदेखि जङ्गला देवी माता, भोलेनाथ, पुरुषोत्तम भगवान खुसी हुनु हो। त्यसैले हजुरहरूसँग भगवान खुसी हुनुभएको छ। त्यसैले यहाँहरूका शरीरमा सबै तीर्थहरू आएर बसेका छन् र यी यस्ता व्यक्तिको कसैले दर्शन गर्यो भने पनि भगवानको दर्शन गर्दा कति फल प्राप्त हुन्छ त्यो भक्तलाई, त्योभन्दा अझ बढी फल हजुरहरूको दर्शन गर्दा मिल्छ भनेर बताउनु भयो। त्यसैले हजुरहरूको दर्शन मैले पनि पाएको छु, मलाई पनि मिल्छ कि भगवान्ले दिनुहुन्छ कि त्यो उहाँको इच्छा हो। त्यसैले भगवान्ले यस्ता यस्ता कुरा बताउनु भयो। अब पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना अनि दारिद्र्यबाट तथा तिनै प्रकारका कायिक वाच कायिक मनले गरिने शरीर, मनले गरिने कुराहरू, शरीरले गर्ने कुराहरू अनि वचनले गर्ने कुराहरू अनि बोलेर गरिएका कुराहरू अनि मनले मानसिक भनेको मनले गरेका कुराहरू अनि जे जे यो हाम्रा मनले गर्छ, मुखले गर्छ, आँखाले देखेर गर्छ, यस्ता यस्ता कुराहरू जो जो पाप गर्छ यो शरीरले, आँखाले गर्छ, कसैको नराम्रो सोध्छ अथवा कसैलाई गाली गर्न त्यो देखेपछि गाली गर्छ, हातले अर्काका नराम्रा काम गर्छ, मनले नराम्रो चिताउँछ अनि मुखले गाली गर्छ, यस्ता यस्ता कुराहरू यो शरीरले गर्यो भने पनि त्यस्तो पाप जो छ त्यो सबै सबै नै केले नासिन्छ त भन्दा यही पुरुषोत्तम मासको महात्म्यको दर्शन गरेर पूजा गरेर भगवान्का यी दिव्य चरित्रहरू श्रवण गरेपछि यसले सबै जो शरीरले गरेका सबै कुराहरू यही सुनेपछि नासिन्छन् भनेर बताउनु भयो। अनि हे पुरुषोत्तम भगवानको सेवामा लागि परेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरेका देवताहरू पनि आइपर्ने विघ्नहरूदेखि सधैँ सधैँ रक्षा गरिरहनुहुन्छ।
अनि सधैँ सधैँ त्यसलाई आइपऱ्यो, मेरा भक्तलाई आइपऱ्यो भनेर उहाँले जुन अप्ठ्यारा पर्ने बेला हुन्छ त्यो भक्तलाई त्यसलाई गएर बचाउनुहुन्छ अरे, अनि अगाडि परेर बचाउनुहुन्छ। अनि त्यसैले पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् अनि त्यहाँ त्यहाँ रहन्छन्, जहाँ जहाँ रहन्छन् त्यहाँ त्यहाँ भूत प्रेत पिशाच बगैरह अनि उस व्रतीका सामु अगाडि कहिल्यै कहिल्यै पनि रहन सक्दैनन् भनेर बताउनुभयो। अनि हे राजन, जो मन जस्ता प्रकारले विधिपूर्वक पुरुषोत्तम भगवानको सेवा व्रत गर्छ त्यस व्रतको फललाई बताउन त साक्षात् हजार मुख हुने शेषनाग पनि हतपत समर्थ हुनुहुन्न भने, अर्थात् सक्दैनन् भने म जस्तो मनुष्यले कसरी बताउन सक्छु भनेर बताउनुभयो। श्री नारायण उवाच पुरुषोत्तम प्रिय मुमं परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमेय पुरुषोत्तम प्रियतम पुरुषस्थ भूत्वा पुरुषोत्तमेन रमते रसिकेश केश्वरेण। अनि पुरुषोत्तम भगवानले फेरि बताउनु भयो कि तब श्री नारायणले भन्नुभयो, हे भगवान, श्री नारायणले भन्नुभयो, हे तब श्री नारायणले भन्नुभयो, पुरुष र पुरुषोत्तमहरूमा उत्तम उत्तम जो पुरुष अन्त्य मन नडुलाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ यो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्छ अनि व्रत गर्छ, भगवानका यी दिव्य चरित्रहरू श्रवण गर्छ अनि अथवा देवालयमा जान्छ, शिवालयमा जान्छ अनि यी धामहरूमा जान्छ र भगवानको पूजन गर्छ, दर्शन गर्छ भने त्यो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवानका साथमा गोलोकमा सधैँ सधैँ रमाएर बस्न पाउँछ राधाकृष्ण भगवानको भनेर भगवान नारायणले यो कुरा बताउनु भयो। यो कुरा कसले प्रश्न गरेको थियो त भन्दा दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग मैले अब आउने पुरुषोत्तम महिनामा, अब आउने वर्षमा, जुन वर्षमा पुरुषोत्तम महिना आउनुहुन्छ, यो अब आउने पुरुषोत्तम महिनाको व्रत चाहिँ म भगवान्ले जे जे मलाई त्यागेर बस्नु भन्नुहुन्छ म त्यो त्यो नै त्यागेर भगवानको पूजन गर्नेछु, भगवान पुरुषोत्तमको व्रत बस्नेछु भनेर दृढधन्वा राजाले वाल्मीकि ऋषिलाई सोधेपछि वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यस्तो यस्तो हुन्छ महाराज, तिमीले अहिले सम्पन्न भएका बेलामा पनि भगवान्लाई चाहन खोजेनौ भने, भगवानको कीर्तन गरेनौ भने, भगवानका यी दिव्य चरित्र श्रवण गरेनौ भने तिमीले मुक्ति हुने कसरी मुक्ति हुन्छौ? तिमी मुक्ति हुन सक्दैनौ। त्यसैले यो भगवानका यी दिव्य चरित्रहरू र यो दिव्य महिनालाई यसो यसो गरी व्रत बस भनेर अनि दृढधन्वा राजाले प्रश्न गरेका खण्डमा वाल्मीकि ऋषिले यही कुरा दृढधन्वा राजालाई बताउनुभयो। र नारदले सोधेपछि श्रीमन नारायणले पनि यही कुरा बताउनु भयो नारायणलाई। भन्ने सम्मका कथा यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस्, वैकुण्ठको वास होस् र यहाँहरूलाई पनि जगला देवी माताले, भोलेनाथले, सरस्वती आमाले, पार्वती माताले, पुरुषोत्तम भगवानले योभन्दा पनि ठुलो भक्ति र शक्ति प्रदान गर्नुहोस् भन्दै र यो पुरुषोत्तम भगवानले हजुरहरूका मनमा भएका इच्छा आकाङ्क्षा के के छन्, हजुरहरूले अथवा निष्काम भक्ति गर्नुभएको छ अथवा सकाम भक्ति गर्नुभएको छ अथवा केही चिताएर भक्ति गर्नुभएको छ अथवा केही नचिताइकन मेरो मन मात्रै भगवानमा लागोस् भनेर गर्नुभएको छ। यहाँले जे जे चिताएर भगवानका यी दिव्य कथा श्रवण गर्नुभएको छ, भगवानका यी दिव्य चरित्रहरू श्रवण गर्नुभएको छ, भगवानको यो दिव्य देवालयमा आउनुभएको छ, यो नैमिषारण्य गरेका धाममा आउनुभएको छ। यहाँहरू सबै सबैका इच्छाहरू सबै पुरा हुनु भगवान पुरुषोत्तम भगवानले पुरा गरिदिनुहोस् र जङ्गला देवी माताले, भोलेनाथले, सरस्वती आमाले पुरा गरिदिनुहोस् भन्दै भगवानसँग बार बार यही पुकारा गर्दै मैले पुरुषोत्तम भगवानलाई मैले हजुरहरूलाई अरू केही माग्दिनँ, मैले सम्पत्ति पनि माग्दिनँ, छोराछोरी पनि हजुरहरूका छन् छन् छैनन् छैनन्, छोरा भएर नि सुख आउँदैन, छोरी भएर नि सुख आउँदैन, कोहीबाट सुख आउने कुरा छैन। अघि नै मैले विदेश जाने, घर बस्ने, मातापितालाई स्याहार गर्ने नगर्ने कुरा सबै हजुरहरूलाई श्रवण गराएँ। त्यसैले हजुरहरूलाई म एउटा के मागेँ भने यो पुरुषोत्तम यो महिनाभरि हामीले यी पाठ श्रवण गऱ्यौँ, कथा श्रवण गऱ्यौँ, यो दिव्य धाम यो अवसर प्राप्त गर्नुभएको छ हाम्रो मन्दिरको समितिहरूले। उहाँहरूलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यत्रा भक्तजनहरूले यो कार्य गरेकाले सुन्न पाउनुभयो, भगवानको ज्ञान गर्न पाउनुभयो, त्यसका लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद। र मेरा तर्फबाट यहाँहरूलाई के म मागिदिन्छु भने पुरुषोत्तम भगवानसँग, जङ्गलादेवी मातासँग र भोलेनाथ सरस्वती आमासँग यहाँहरूमा यो भगवानको भक्ति कहिल्यै पनि नटुटोस् र भगवानको भक्ति यहाँहरूमा सदाबार लागोस्। भगवान पुरुषोत्तम भगवानले यहाँहरूलाई यही आशीर्वाद दिनुहोस् भन्दै भगवानसँग बार बार मैले यही पुकार गरेँ, हजुरहरूलाई भक्ति र शक्ति प्राप्त होस्, भक्ति शक्ति आएपछि हजुरलाई सबै कुरा पुग्छ भन्दै यहाँहरू समक्ष मैले यी भगवान यी दृढधन्वाले प्रश्न गरेका खण्डमा र वाल्मीकि ऋषिले उहाँलाई बताएका कुराहरू मैले पनि यहाँहरू समक्ष यही कुराको ज्ञान गराउँदै आजको कथालाई विश्राम गरियो। अब आज हाम्रो हिजो पनि हामीले शिवपुराण भन्न भ्याएनौँ, अलि समय हामीलाई पुगेन, आज पनि हामी नै ढिलो आयौँ। हजुरहरूको गल्ती होइन, हाम्रै गल्ती हो। अब हामीलाई पनि बोलाएको ठाउँमा जानु पर्यो, त्यसैले ढिलो भएकोमा यहाँहरूसँग क्षमा माग्दै अब शिवपुराण चाहिँ भोलि नै पाठ पारायण र कथा गरौँ होला भन्दै भन्दै अब 2 बजिसक्यो, फेरि उहाँ व्रतहरूलाई पनि भोक लाग्ला के होला भन्दै अब यहाँहरू सबैको जय भन्दै अब आरती गर्नु कि के गर्नु होला?
पाठ त मैले गरेँ, पाठ गरिसकेँ।
एउटा भजन गाउँ अनि त्यस पछाडि।
सचिवजी कसरी आउँदै जाँदा भजन भित्र सोध्नु त।
हेलो, सबै भक्तजनलाई नमन।